प्रदेश विशेषमा आज हामीसँग हुनेछन् कोशी प्रदेशको सभामुखमा राप्रपाका अम्बरबहादुर विष्ट निर्विरोध निर्वाचित, शपथसँगै पदभार ग्रहण। अलमलमै बित्योबागमती प्रदेशसभाको पहिलो वर्ष, सरकारले नै बिजनेस दिन नसकेको प्रदेशसभा सदस्यको आरोप। पूर्वी नवलपरासीमा संकटापन्न सूचीमा रहेको वैकाल्टिल चरा भेटियो, बसाइसराइका क्रममा आएको हुन सक्ने विज्ञको दावी। र सिन्धुपाल्चोकका प्रहरी कार्यालय जीर्ण बन्दै, असुरक्षित भवनबाट सेवा दिन सुरक्षाकर्मीलाई समस्या। नमस्कार, म विनय कुमार। यी थिए प्रदेश विशेषका आजका सामग्री। यसबाहेक पाल्पामा अध्ययन विनय विकासका योजना सञ्चालन सम्बन्धी सामग्री हामीसँग रहनेछ। हेर्दै गर्नुहोस् प्रदेश विशेष समाचार, समीक्षा र सन्देश।
प्रदेश विशेष presented by Asian Paints.
सुरुमा प्रदेश संक्षेप। नेपालमा ओमिक्रोनको नयाँ सब भेरिएन्ट JN.1 पुष्टि भएपछि रूपन्देहीको बेलहिया नाकामा स्वास्थ्य निगरानी बढाइएको छ। गएको एक हप्तामा बेलहिया नाकामा 2 भारतीय र 1 जना नेपाली नागरिकलाई कोरोना संक्रमण देखिएको थियो। एन्टिजेन परीक्षणका क्रममा संक्रमण देखिएका नमुना सब भेरिएन्ट भए नभएको पुष्टि गर्न मंगलबार प्रदेश प्रयोगशाला बुटवल पठाइएको हो। नाकामा रहेको हेल्थ डेस्कले भारतबाट आउने स्वदेशी तथा भारतीय नागरिकको स्क्रिनिङ गरी आवश्यकताका आधारमा एन्टिजेन परीक्षण गर्ने गरेको छ। चिसो बढ्दै गएका कारण पर्सा स्थानीय तहहरूले माघ 1 गतेसम्म विद्यालय बिदा दिने निर्णय गरेका छन्। केही दिन यता तराई मधेसमा हुस्सु लागेर दिनभरि घाम लाग्दैन। चिसो बढेपछि बालबालिकालाई पठन पाठनमा समस्या भइरहेकोले पर्सा जिल्लाभरका सामुदायिक तथा संस्थागत विद्यालयहरूमा 8 दिनका लागि पठन पाठन बन्द गर्ने निर्णय भएको हो। चिसोले सर्वसाधारणको जनजीवन पनि प्रभावित भएको छ। नेपाली सेनाले एकीकरण मार्गमा थालेको पदयात्रा टोली नुवाकोट पुगेको छ। नेपाल एकीकरणका क्रममा पृथ्वीनारायण शाहको सेना हिँडेको मार्गलाई पहिल्याउँदै नेपाली सेनाले 2074 सालदेखि राष्ट्रिय एकता दिवसको सन्दर्भ पारेर पदयात्रा गर्न थालेको हो। गोर्खाबाट हिँडेको तेस्रो दिन मंगलबार यो टोली धादिङको थुर्पु हुँदै नुवाकोट प्रवेश गरेको हो। पुल निर्माणको जिम्मा लिएको कम्पनी बेपत्ता भएपछि दोलखालाई तराई र राजधानीसँग जोड्ने दुईवटा मोटरेबल पुल निर्माणको काम 8 वर्षदेखि अलपत्र छ। लामो साघु जिरी सडक खण्ड अन्तर्गत तामाकोशी र सिन्धुपाल्चोकको सुनकोशी नदीमाथि रहेका दुवै मोटरेबल पुल 8 वर्षदेखि अलपत्र परेका हुन्। अहिले पुरानै पुलबाट सवारी साधन जोखिम मोलेर आउजाउ गरिरहेका छन्। 40 वर्षअघि बनेका दुवै मोटरेबल पुल हटाउन 2073 सालमा 20 करोडमा ठेक्का लागेको थियो। बर्दियाको राजापुर नगरपालिकाको सत्तीघाट स्थित कर्णाली नदीमा मोटर बोट सञ्चालन भएको छ। राजापुर नगरपालिकाले चलाएको मोटर बोट पर्यटन, कर्णालीका डल्फिन अवलोकन र विपदको समयमा प्रयोग गर्न सकिनेछ।
पानी पऱ्यो काठहरू नआउने अवस्था भयो भने तपाईँको हामी त्यसलाई चिसापानी भन्दा माथिसम्म पुर्याउन सक्ने।
मोटर बोट 45 लाख रुपियाँमा खरिद गरिएको हो। हामीसँग बाँकी नै छन्। पाल्पामा अध्ययन विनय विकासका योजना सञ्चालन, वातावरण विनाशले पानीका मुहान नै सुक्दै। र पूर्वी नवलपरासीमा संकटापन्न सूचीमा रहेको वैकाल्टिल चरा भेटियो, बसाइसराइका क्रममा आएको हुन सक्ने विज्ञको दावी।
प्रदेश विशेष presented by Asian Paints.
ब्रेकपछि प्रदेश विशेषमा स्वागत छ। कोशी प्रदेशको सभामुखमा राप्रपाका अम्बरबहादुर विष्ट निर्विरोध निर्वाचित भएका छन्। विष्टले मंगलबार नै पद तथा गोपनीयताको शपथ लिएका छन्। कोशी प्रदेश सभाबाट मंगलबार सभामुख निर्वाचित भए लगत्तै उनले प्रदेश प्रमुख परशुराम खापुङ समक्ष पद तथा गोपनीयताको शपथ लिएका हुन्। नवनिर्वाचित सभामुख विष्टले बुधबार पद बहाली गर्नेछन्। झापा गौरादह नगरपालिका 7 का 70 वर्षीय विष्ट समानुपातिक तर्फका प्रदेशसभा सदस्य हुन्। राप्रपा संसदीय दलका नेता भक्ति प्रसाद सिटौला प्रस्तावक र राप्रपाकै प्रदेशसभा सदस्य प्रेमराज थामसुहाङको समर्थनमा विष्टले सभामुखमा उम्मेदवारी दिए। सभाको अध्यक्षता गरेकी उपसभामुख सिर्जना दनुवारले विष्ट बाहेक अरूको उम्मेदवारी नपरेको भन्दै उनलाई निर्विरोध निर्वाचित भएको घोषणा गरिन्।
प्रदेश सभा नियमावली 2074 को नियम 7 बहादुर विष्ट
कोशी प्रदेशको प्रदेश सभामुख पदमा निर्विरोध निर्वाचित हुनुभएको घोषणा गर्दछु।
2028 सालमा तत्कालीन नेकपा मालेको भातृ संगठन अखिल नेपाल राष्ट्रिय स्वतन्त्र विद्यार्थी युनियनबाट राजनीति सुरु गरेका विष्ट 2032 सालमा पञ्चायत प्रवेश गरे। 2046 सालको राजनीतिक परिवर्तनपछि राप्रपामा सक्रिय भएका उनी पार्टीको जिल्ला सचिव हुँदै अध्यक्ष भएर 8 वर्ष जिम्मेवारी निभाए। 2079 पुस 25 गते माओवादी केन्द्रका संसदीय दलका नेता शालिकराम जमकटेल बागमती प्रदेशका मुख्यमन्त्री बने। एमाले, राप्रपा, नेकपा समाजवादी र हाम्रो नेपाली पार्टीका 70 जना प्रदेशसभा सदस्यको समर्थनमा उनी मुख्यमन्त्री बनेका थिए। केन्द्रीय गठबन्धन फेरबदल भएपछि बागमती प्रदेशमा एमाले र राप्रपा सरकारबाट बाहिरिए। दोस्रो पटक प्रदेशसभाबाट विश्वासको मत पाएका मुख्यमन्त्री जमकटेलले एक वर्षमा 5 पटक मन्त्री परिषद विस्तार गरेका छन्।
मुख्यमन्त्री नियुक्त हुँदा 14वटा मन्त्रालयलाई 11वटामा झारेर सुशासन कायम गर्ने सन्देश दिएका मुख्यमन्त्री शालिग्राम जमरकटेलले सत्ता गठबन्धन जोगाउन मन्त्रालय टुक्राएर 12वटा पुर्याए। संघीय सरकारमा आफ्नै दलको नेतृत्व भए पनि मुख्यमन्त्री जमरकटेलले अधिकार प्राप्तिका लागि संघीय सरकार विरुद्ध मुद्दा दर्ता गर्ने निर्णय मन्त्री परिषदबाटै गराए। साथै प्रदेशका मुख्यमन्त्रीहरूको भेला गरेर अधिकार नपाए संघीय सरकार विरुद्ध आन्दोलन गर्ने निर्णय समेत बागमती प्रदेशमै भयो। सरकारले पहिलो चौमासिकमा 9% मात्रै बजेट खर्च गरेको छ। महत्त्वपूर्ण विकास निर्माणको काम समेत अघि बढाएको छैन। ऐन कानुन निर्माण, बजेट कार्यान्वयन र विकास निर्माणका काममा सरकारको गति सुस्त देखिएको प्रतिपक्षको मात्र होइन, विज्ञहरूको समेत बुझाइ छ।
बागमती प्रदेश सरकारले यो चाहिँ काम गर्यो है भनेर त्यस्तो देखाउन लायकको कुनै त्यस्तो प्रोजेक्ट अथवा त्यस्तो कुनै आयोजना सम्पन्न भएको अथवा सुरु गरेको भन्ने त्यस्तो खास केही देखेको छैन।
प्रदेश सरकारले प्रदेश सभालाई बिजनेस दिन नसकेको आरोप खेपिरहेको छ। गत असोज 27 गते वर्षे अधिवेशन अन्त्य भए पनि सरकारले हिउँदे अधिवेशन आह्वान गर्न सकेको छैन। 5वटा संसदीय समितिको नेतृत्व चयनमा समेत ढिलाइ भइसकेको छ। आर्थिक वर्ष 2080-81 को बजेट पारित गर्ने बेलामा प्रमुख प्रतिपक्ष सहितका दलहरूसँग गरेको प्रतिबद्धता पूरा नगरेको भन्दै सरकार र प्रतिपक्षबीच सम्बन्ध चिसिएको छ।
बजेट विनियोजन गरिएको सन्दर्भमा त्यसको प्रभावकारिता के भयो भनेर चाहिँ मुख्यमन्त्रीले जसरी अनुगमन गरेर रिपोर्ट बनाउनु पर्ने त्यो पनि देखिँदैन। यसले गर्दाखेरि जुन चाहिँ एक वर्षको जुन कार्यशैली कामका गतिविधिहरू छन् यो चाहिँ सन्तोषजनक हिसाबको छ भन्ने लाग्दैन।
मुलुक सङ्घीय संरचनामा गएसँगै पुँजीगत खर्च बढिरहेको छ। जनप्रतिनिधिहरूका सेवा सुविधामा भन्दा राज्यको धनराशि विकास निर्माणका काममा लगाउनु पर्ने चुनौती प्रदेश सरकारका सामु छ। तर मुख्यमन्त्री भने सरकारले तत्काल देखिने भन्दा दीर्घकालीन महत्त्वका योजनामा काम गरिरहेको दावी गर्छन्।
प्रादेशिक सडक गुरु योजना पास गर्ने, त्यसो भएपछि त्यो एउटा नीति हामीले पास गरेर हामीले हाम्रो बाटाहरू चाहिँ यतिवटा हुने हामीले बनाउने बाटा भनेर फिक्स गरिसकेपछि त्यो घोषणा गरिदिइसकेपछि सरकारमा रहने मन्त्रीहरू, मान्यहरू, प्रतिपक्षमा रहनेहरू कसैको पनि विभेद हुँदैन। एउटा पाइपलाइनबाट त्यो क्रमशः जान्छ, त्यसमा केही पनि गर्नु पर्दैन। त्यसैले यो नीति बनाउन खोजेका छौँ।
बागमती प्रदेशसभाले एक वर्षमा 8वटा विधेयक पास गरेको छ। त्यसमध्ये चिट्ठा विधेयक प्रदेश प्रमुखबाट प्रदेशसभामा फिर्ता भएको छ। तर सदन नियमित चलाउन सरकारको रुचि देखिएको छैन। प्रदेशको संरचना पनि राष्ट्र र समाजको विकासका लागि हो भन्ने कुरा व्यवहारत प्रमाणित गर्नुपर्ने अपरिहार्य भइसकेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सुजन पुडासैनीका साथ बालकृष्ण अधिकारी, हेटौँडा, मकवानपुर।
पूर्वी नवलपरासीमा पहिलो पटक वैकाल्टिल चरा देखिएको छ। अन्तर्राष्ट्रिय प्रकृति संरक्षण सङ्घ IUCN ले संकटापन्न सूचीमा राखेको हाँस प्रजातिको यो चरा नेचर गाइड मान चौधरीले फेला पारेका हुन्। अति दुर्लभ फिरन्ते समूहको वैकाल्टिल चराको झुन्ड देखिएको जलपन्छी गणनाका चितवन पश्चिम सेक्टर संयोजक डीबी चौधरीले बताएका छन्। यो चरा जाडो महिनामा उत्तरबाट दक्षिणतर्फ जाने क्रममा आहारा र विश्रामका लागि नारायणी नदीमा आएको अनुमान गरिएको छ। मङ्गोलिया, बर्मा, साइबेरिया, चीन, रुस, थाइल्यान्ड, कोरिया लगायतका देशहरूबाट आगन्तुक चराहरू यति बेला नारायणी नदी र आसपासको क्षेत्रमा आएका छन्। गत शनिबारदेखि नदी र सिमसार क्षेत्रलाई लक्षित गरी नेपालमा पानी चरा गणना भइरहेको छ।
Pradesh Bishesh, presented by Asian Paints.
ब्रेकपछि प्रदेश विशेषमा पुनः स्वागत छ। सिन्धुपाल्चोकमा नागरिकलाई सुरक्षा दिने प्रहरी नै असुरक्षित बनेका छन्। जीर्ण कार्यालय, आवास, भाडाको घरमा कार्यालय र न्यून जनशक्तिका कारण समाजमा शान्ति सुरक्षा कायम राख्न खटिने प्रहरी आफै असुरक्षित बनेका हुन्।
उत्तरको सबैभन्दा ठूलो तातोपानी नाका चीनसँगको सीमामा रहेको इलाका प्रहरी कार्यालय कोदारी जीर्ण छ। भवनको वरिपरिको भाग भासिएर चर्किएको छ। प्रहरी बस्दै आएको भवन कतिबेला भत्किने हो थाहा छैन। डर लाग्ने गरी जमिन फाटेको छ भने भवनको वाल चर्किएको छ। करिब 8 वर्षदेखि जीर्ण भग्नावशेष जस्तै बनेको भवनबाट प्रहरीले तातोपानी नाकाको गतिविधि र सीमाको निगरानी गर्दै आएको छ। यता राष्ट्रिय गौरवको आयोजना क्षेत्रको इलाका प्रहरी कार्यालय हेलम्बु भाडा र जीर्ण भवनमा बस्न बाध्य छन्। मेलम्ची खोलामा आएको बाढीले भर्खर बनेको भवन बगाएपछि स्थानीयको घरबाट सेवा दिँदै आएको प्रहरीलाई जस्ताको छानोमा पुसको चिसो छल्न कठिन भएको छ। तर पनि आफ्नो जीवधनको परवाह नगरी स्थानीयको घर भाडामा लिएर शान्ति सुरक्षा दिँदै आइरहेको छ।
सेवाग्राहीहरू आएर बस्ने समस्या छ, छलफल गर्ने समस्या छ, कोठाको समस्या छ, हाम्रो प्रहरी भाइहरूलाई बस्ने ब्यारेकको अभाव छ, त्यसै गरेर अफिस सञ्चालन गर्न पनि केही अभाव त छ। तर पनि भवन अभावकै कारणमा हामीले चाहिँ नागरिकको सेवाग्राहीहरूको जुन पाउनुपर्ने जुन काम हो त्यो कुरालाई हामीले ठप्प पारेका छैनौँ।
यी बाहेक काभ्रेपलाञ्चोक र सिन्धुपाल्चोक जिल्लाको सीमा क्षेत्र बन्देउ चौकी भने टहरामा सञ्चालित छ। सिन्धुपाल्चोक हुँदै दोलखा पुग्ने सडक सुरक्षामा रहेको अतरपुर चौकी जग्गा नहुँदा भवन बन्न सकेको छैन। उस्तै समस्या 14 प्रहरी कार्यालयले भोग्दै आएका छन्। 642 दरबन्दी रहेकोमा 548 मात्र कार्यरत रहेका छन्। यी विविध समस्याका बावजुद पनि बाढी पहिरो, सडक दुर्घटना, आन्दोलन र ठूला कार्यक्रममा जिल्लाभरको प्रहरी खटाएर सुरक्षा दिँदै आएको प्रहरीको तितो यथार्थ हो।
कतिपय अवस्थामा प्रहरी जनशक्तिको अभाव भएको अवस्थामा हामीले जिल्ला प्रहरी कार्यालय सिन्धुपाल्चोकबाट पनि प्रहरी परिचालन गरेर जनतालाई शान्ति सुरक्षाको प्रतिभूति दिलाउने गरेका छौँ।
राष्ट्रको सेवामा खटिने सुरक्षाकर्मीलाई न्यूनतम आधारभूत सुविधा हुनुपर्छ। मनोबल उच्च राख्न पनि सुरक्षाकर्मीका वासस्थान व्यवस्थित हुनुपर्छ। तर सिन्धुपाल्चोकमा सुरक्षामा खटिएका प्रहरीमाथि सरकारले बेवास्ता गरेको प्रष्ट देखिन्छ। कान्तिपुर समाचारका लागि कमला पाखरिन, सिन्धुपाल्चोक।
बिना योजना, प्राविधिक अध्ययन र वन क्षेत्रमा कानुन उल्लङ्घन गर्दै सडक खन्ने क्रम रोकिएको छैन। लगत इस्टिमेट, डिटेल सर्वे तयार नगरी खनिएका मोटर बाटोले वातावरणीय विनाश निम्त्याइरहेको छ। पछिल्ला वर्षमा खानेपानीको मुहान समेत सुक्दै गएका छन् भने वातावरणीय विनाश बढेको छ। नदीको मुख्य मुहान संरक्षण गरे मात्र यसको स्रोतको दिगोपना ल्याउन सकिन्छ। तर यसमा स्थानीय तह, सामुदायिक वन उपभोक्ता समूह र समुदायले चासो दिएको पाइँदैन।
तिनाउ गाउँपालिका वडा नम्बर 3 दोभान झुम्साको यो सार्से खोलामा छु र यो लगदुवा गाउँदेखि आउने खोला हो र यो खोलामा आजभन्दा 10 वर्ष अगाडिसम्म पानी बग्थ्यो र कुलोमा पानी लगेर धान खेती समेत गर्न सकिन्थ्यो। तर अहिले भने खोलामा एक बुँदा पनि पानी छैन।
हिउँदा पनि यहाँ खेती धान रोप्नसम्म पानी पुग्थ्यो भने अहिले चाहिँ यहाँ सिँचाइको लागि खानको लागि पनि पानी छैन।
यो खानीको लागि यो पहुँच मार्गलाई खनेको बाटोका ढुङ्गाहरू कलेक्सन भएर अहिले एउटा पहिरोको रूप लिएको छ। यहाँ पहिला पहिला सानो भयो भने मूलको पानी चाहिँ हिँड्ने गर्थ्यो, अहिले चाहिँ त्यो दबेको अवस्था छ।
तिनाउ गाउँपालिका 3 झुम्सा स्थित सार्से खोलामा जस्तै अवस्था धेरै खोला र खोल्सीको छ। खोला र नदीको मुहान संरक्षणका लागि बायो इन्जिनियरिङ गर्नुपर्ने हो, त्यो हुन सकेको छैन। यसले पहिरो खस्नबाट र पानीको मुहान सुक्नबाट जोगाउँछ। माटोको माथिल्लो करिब 5 इन्च भागमा रुख बिरुवाका जराले समाएर बलियो बनाउनका लागि बायो इन्जिनियरिङ गर्ने गरिन्छ।
वातावरणीय प्रभाव मूल्याङ्कन बिना नै जताततै खन्ने, उत्खनन गर्ने अब जस्ता कार्यहरूले गर्दाखेरि चाहिँ यहाँ चाहिँ पानीका मुहानहरू सुक्दै गएको अवस्था हो।
डोजरहरू लाग्दाखेरि समस्या चाहिँ हुन्छन्, यो कुरालाई सही कुरा। तर अहिले चाहिँ के छ भने जुन अहिले नारा छ सिंहदरबारको अधिकार जनताको घर घरमा भने जस्तो, अब जनतालाई सबै सुविधा चाहियो, सम्पन्न चाहिएको छ। अब बाटो चाहिएको छ, बिजुली चाहिएको छ, पानी चाहिएको छ, सबै चाहिएको छ।
वातावरणीय मूल्याङ्कन नगरी जथाभावी विकास योजना सञ्चालन, खानी उद्योग सञ्चालनले समस्या ल्याएपछि भूक्षयको समस्या हरेक वर्ष बढ्दो छ।
स्थानीय पालिकाहरूले यसलाई वातावरणीय मूल्याङ्कन नगरिकन यस्ता योजनाहरू आयोजनाहरू सञ्चालन गर्न दिनुहुन्न।
जथाभावी रूपमा गरिने विकास निर्माणले खोला नालाहरूलाई सुकाउने मात्र होइन, पानीका मुहानहरू समेत नष्ट भएका छन्। त्यसका लागि स्थानीय सरकारले बेलैमा सोच्न जरुरी छ। कान्तिपुर समाचारका लागि माधव अर्याल, तिनाउ खोला, पाल्पा।
प्रदेश विशेष अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।
प्रदेश विशेष presented by Asian Paints.